माछा रहेछ। ल परेछ तर। हेलो हेलो हेलो, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत गर्न चाहन्छु अमर मोक्तान 10 युट्युब च्यानल र अमर तामाङ मोक्तान फेसबुक च्यानलमा। यतिखेर चाहिँ हामी दोर्दी गाउँपालिका वार्ड नम्बर 8 हिले बजारको नजिकै रहेको यो दोर्दी खोलामा रमाइलो गर्न आएका छौँ। आज चाहिँ तिहारी बनाएर चाहिँ ट्याक्क 5-6 वटा तिहारी छ। भोलि बिहान कतिवटा माछा पर्दो रहेछ भनेर हामी चाहिँ गेस गर्नको लागि 5-6 वटा तिहारी बनाएर आएका छौँ। अब हामी तिहारी बनाएर अब खोलातिर झ्याप्प हाल्नेवालामा है साथीहरू। ल ए ठिटारो रेमन ठिक छ? यता हेर न। हो गुड। यता हाम्रो समीर ठिक छ? यस आशिष तामाङ, यता हर्क सर। ल यो आज चाहिँ यो खास हाम्रो व्यवसायिक तरिकाले होइन कि यो चाहिँ कति पर्दो रहेछ भनेर यसो हेरौँ भनेर चाहिँ ल यहाँतिर थाप्ने हो नि त। अब यो दोर्दी खोला हो है। ल हेर्नुहोस्, लमजुङ जिल्लाको पवित्र तीर्थस्थल मे पोखरीको काखबाट बगेको यो खोला दोर्दी खोला चाहिँ अब योबाट तल गएपछि चाहिँ ठुलो खोलाको नाममा चाहिँ मर्स्याङ्दीमा मिसिने गर्दछ। हामी चाहिँ यतिखेर यहाँ चाहिँ माछा के कति छ भनेर चाहिँ ल ओके विचार गर्न आएको नि त। ओके अब थाप्न सुरु, let's see. ल यहाँ चाहिँ रेमन गुरुङले थापेकोमा पर्ने हो कि विकासले थापेकोमा पर्ने हो कि यता समीरले अनि हर्क सर है। अब ल कसले थापेकोमा पर्ने छ अनि थाहा हुनु पऱ्यो है कुन चाहिँ मैले थापेको भन्ने कुरो, राइट है विकास? ल ल के समीरले रेडी हुन लाग्यो है अब। ल समीर, ल समीर अगाडि बढ्दैछ समीर।
यो चाहिँ कहाँ थाप्ने?
जाऊ जाऊ।
त्यहाँबाट त्यहाँ पर्ने हो, ढुङ्गा त्यतै राख। हेर्नुपर्छ कि अनि
ल के
ढुङ्गा त्यतै राख, त्यही कुनामा राख। यता यता।
ल यो सेकेन्डचोटि है। ल ल के सेकेन्ड एटेम्प।
त्यो ठुलो ढुङ्गा चाहिँ अलि उता उता राख।
हो त्यो कुनामा राख। ल
राखिदियो, भयो भयो।
ल के
स्योर हो त्यो फिक्स। अब माथि माथि ढुङ्गा।
ल केटा हो थर्ड एटेम्पको लागि है। ल के रेमन, ल दामी दामी। खोला चाहिँ माथि ड्याम छोडिदियो भने चाहिँ अलिक ठुलो हुन्छ। यतिखेर चाहिँ अलिक ठुलो छ साथीहरू होइन। अनि यदि यो ड्याम नछोडेको बेला चाहिँ अलिक सानो हुन्छ, छ्याङ्दी खोला मात्रै आएको हुन्छ। आज चाहिँ अलिकति यो पानी पर्ला जस्तो, आकाश गड्याङ गुडुङ होला जस्तो भयो भने चाहिँ ड्यामले नै छोडिदिने काम गर्नुहुँदो रहेछ। त्यसले गर्दा खोला अलिक ठुलो भएको छ कि, त्यही भएर चाहिँ अब खास चाहिँ के कति पर्दो रहेछ आज रमाइलो गरौँ भनेर चाहिँ हामीले बनाएका छौँ। अब कसैले केही गर्दैन भने, जालले हान्दैन भने भोलि आउन तपाईँहरूले माछा पक्कै देख्नु। दामी ल विकास दामी। हर्क सर अलि तान्नु रे। हर्क सर अलिकति तान्नु रे माथि। ल के ठाउँ खोज्दैछ। मलाई चाहिँ यहाँ गाह्रो छ साथीहरू, यो घोडा ठोकेर यस्तो अवस्था छ। ए केटाहरू फुटबल खेल्दा खेल्दै हो, फुटबल खेल्दा खेल्दै यहाँ। ल ए हो दोर्दी खोला। ल फोर्थ एटेम्पको लागि हाम्रो साथीहरू समीर, रेमन, विकास, हर्क सर। ल यतिखेर चाहिँ खोला अलिकति बढेको छ साथीहरू होइन। ए यहाँ त छ, तर हामी चाहिँ त्यो बिचमा थाप्ने, त्यो बिचमा लगाउने भन्ने कुरा छ कि। ल त्यसो बिचमा लगाउने भन्ने कुरा छ।
ल यो कुनाको चाहिँ यो फुटबल ग्राउन्ड भइहाल्यो। फुटबल ग्राउन्डभन्दा माथि चाहिँ अब हिले बजारको छेउछेउको घरहरूको दृश्यलाई चाहिँ हामी यहाँबाट कैद गर्न सक्छौँ। ल यो चाहिँ अब ल ओके, ठिटाहरू रेडी हुँदैछ। एउटा कुरा चाहिँ कस्तो छ भन्दा लमजुङ जिल्लामै सबैभन्दा मिठो माछा पाउने खोलाहरू मध्येमा यो दोर्दी खोला पनि एउटा हो। मैले दोर्दी खोलाको मात्रै कुरा गरिरहेको छैन, तर दोर्दी खोलामा छ्याङ्दी मिसिएको छ, त्योभन्दा माथि धेरै खोलाहरू मिसिएको छ। तर समग्रमा चाहिँ यो मर्स्याङ्दीको तुलनामा यो माथिल्लो भेग यो असला माछाको लागि प्रख्यात चाहिँ ठाउँहरू चाहिँ लमजुङ जिल्लाको यही खोलाहरू हो। यसै त उता के अरे मर्स्याङ्दी गाउँ पालिका साइड पनि अब गाँधी खोलाहरू होला, सबै जस्तो उता दरौदी साइड छ, उता गोर्खातिरको भने हामी लमजुङतिर चाहिँ दोर्दी खोलाको चाहिँ एकदमै राम्रो मिठो माछा पाइन्छ है साथीहरू। ल ठिटाहरू त्यहाँ लगाउँदैछ।
मिलाउनु पर्यो। मुस्कानको साथमा
ल के लगाऊ? के त्यो फुतिएको हो?
ढुङ्गा फुट्यो क्या हो? ओ ढुङ्गा देउता हो केटा।
ढुङ्गा फुतिएछ अलिकति। ल ल आऊ आऊ आऊ, बिस्तारै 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 गाइज। ल यो कति एटेम हो? फोर्थ एटेम हो यो। ल ठिटाहरूको बल बगायो। यता फाला यता। ल अब चाहिँ यतापट्टि है, अलि उता सेपेर
यहाँ
अलि उता राख्नु न हो, यसरी यसो गरौँ पकड।
भयो भयो भयो।
ल के
माछा छ भने पर्छ, माछा छ क्या यहाँ।
ल, नत्र भए अलि माथि च्यापेर राख्न पाएँ भन्ने मेरो कुरो थियो कि। ल ल ए कस्तो सानो खोला भयो नि आयो भने न, घुमाउने कस्तो छ घुमाउने, fun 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 घुमाउँदैछ यसले। ल अब चाहिँ पाँचौँ नम्बर है। अब चाहिँ ओ उतापट्टि ठाउँ छ हो, त्यो हरियो रमा चाहिँ थाप्ने तयारी भइरहेको छ। ल अब यो चाहिँ हो पालो पाँचौँ नम्बरको। ल खोला ठुलै छ, खोला बढिरहेको छ यतिखेर। ल केटाहरूको पालो। ए यता आउने, ए
यहाँ परेन भने म
अलि उता लैजाऊ न, उता लेउ खाछ नि त।
घुमाइदियो नि त यहाँ त। यो मात्रै घुमाएकै भित्र मैले भनेको ऊ त्यहाँ माथिबाट यसरी थाप्थ्यौँ भनेको।
होइन त्यहाँ पनि थाहा पाउँला, होइन यहाँ पर्छ क्या, यो घुमायो भने माथिको घुम्ने हो।
टाइम थाहा पाउँला। यो घुमिने त्यो भित्र ढुङ्गा भएर घुमिँदैन है, त्यही भएर
स्याबास।
पर्छ क्या। गुरो नि त गुरी हो। माछा भेल्ने ठाउँमा त भेल्ने ल्याउँदै पर्छ होइन।
ल साथीहरू अब अन्तिम अन्तिम हुन लाग्यो, दुई तिनवटा बाँकी छ। साँझ पनि पर्दै आयो है। अब साँझ पर्दै आएपछि भिडियोको क्वालिटी पनि कम कम हुँदै आइरहेछ। जस्तोसुकै भए नि मिलाएर हेर्ने प्रयास गर्नुहोला। तपाईँहरूकै लागि हामीले यो प्रयास गरिरहेका छौँ, तपाईँहरूकै लागि भनेर भरपुर मनोरञ्जन लिनुहोला। अब चाहिँ दुई चारवटा बाँकी छ है साथीहरू। ए कहाँ थाप्ने भनेर खेउ खोज्ने काम भइरहेछ यहाँ केटाहरू। ल के ल ठिटाहरूको यो कति पटक भयो अब? खै यो सातौँ हो, छैटौँ सातौँ के हो? ठिटाहरू ढुङ्गा खोज्दैछ। ल के सात जेल्यो, ढुङ्गा जेलेको हो।
ल ओके ओके, दामी छ दामी छ। ल आऊ। ल ओके ओके। ए भिडियो क्वालिटी पनि घट्दा घट्दै आयो, किनभने साँझ पर्दै आयो नि त साथीहरू। खस्यो ढुङ्गा खस्यो, अलि उता लैजाउँ समीर, अलि उता। के देखि ठिक छ अब नि त। ओहो आइडिया
त्यसरी होइन, यसरी
बा बा अड्क्यो
होइन, आमार चाहिँ यहाँ फालिदिनु
भइगयो। ल ओके ओके, ल यहाँ रहेको छ है, यहाँ चाहिँ अब।
तुरी लामो रहेछ कि
ल ओके, अब लास्ट लास्ट, यो सेकेन्ड लास्ट है। ल सेकेन्ड लास्ट हो। हर्क सर पनि कसिराख्नु भएको छ, कम छैन ऊ पनि। माछाको टाउको खाने उही हो, पुछार म खान्छु परेछ भने, चोरले लगेन भने। अब माछा पर्ने रहेछ नपर्ने रहेछ भन्ने कुरो त अब तपाईँहरूले भोलि पक्कै पनि देख्नु नै हुनेछ भोलि बिहान। ल कता थाप्ने विचार हो ठिटाहरू? उतै हो। ल लामो रहेछ यो, बिस्तारै बिस्तारै ठिटा बिस्तारै। राख त समीर पहिला त्यहाँ। ल ल के ल यो बुलबुलमा है, बुलबुलमा। अब लास्ट वान, ल आऊ छिटो आऊ। ल यो माथि साँगोमा मान्छे हिँडिरहेको अवस्था। ल साथी हो, साँझ पर्दै आयो। यो चाहिँ अन्तिम एटेम है, लास्टचोटि हो यो।
माथि माथि माथि
दे बत्ती बलिसक्यो बजारमा, झिलिमिली भइसक्यो। अझै हामी चाहिँ खोलातिर छौँ है। ल हेर्नु, ल यो चाहिँ अन्तिम है, दसौँ तिहारी हो यो, दसौँ नम्बरको तिहारी। केटाहरूले दुःख गर्दैछ। हर्क सर नि छोड्नु भएको छैन होइन, कोसिस गर्न छोड्नु भएको छैन हर्क सरले पनि।
भोलि बिहान तपाईँहरूको
खोला बढ्यो है केटा, खोला बढ्यो बिस्तारै। फुत्क्याएन होला नि ढुङ्गा, ढुङ्गा फुत्क्याएन होला नि। ल क्या हो। ल साथीहरू, फाइनल्ली 10वटा तिहारी चाहिँ हालियो होइन, खोलामा ट्याक्क राखियो।
अब भोलि बिहान के कति माछा पर्छ पर्दैन भन्ने कुरा त अब तपाईँहरूले देख्नुहुने नै छ। अनि यो अब भोलि राति कसैले निकालेन भने भोलि बिहान पनि हामी जस्तोको जस्तै निकालेर देखाउनेछौँ है। ओके, अब हामी भोलि साँच्चै माछा परेकै रहेछ भने अब त्योभन्दा पनि हामी पर्सितिर अझै पनि अर्को शनिबार आइतबारको छुट्टीमा चाहिँ अलिक धेरै बनाएर हाल्नेछौँ। अब ओके, आजलाई यति नै। अब भोलि बिहानको भिडियोलाई हामी राख्नेछौँ। ओके, स्किप नगरिकन हेर्नु होला। जति पनि अमर मोक्तानलाई माया गरेर मेरो साथ सपोर्टको लागि आउनु भएको छ सबैजना देश र विदेशमा रहनुहुने साथीभाइ इष्टमित्र आफन्तजनहरूलाई पनि एकदम मेरो धेरै सम्मान व्यक्त गर्न चाहन्छु भन्दै आजलाई चाहिँ यो video close. Okay, bye. Hello hello hello, नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु। Good morning everyone. ल अब चाहिँ ठ्याक्कै हामी चाहिँ तिहारी निकाल्नको लागि भनेर खोला किनारमा आइसकेका छौँ। एकदम रमाइलो हुनेवाला छ। तिहारी खोला अलिकति बढेको रहेछ साथीहरू होइन। अब खोला बढिसकेपछि अब के असर त पक्कै पनि गर्यो होला, तर पनि हेरौँ कस्तो हुन्छ, माछा परेको कि परेको छैन। यदि हिजो बेलाको यदि जाल खेल्नेहरूले निकालेन भने चाहिँ माछा एक दुईवटा चाहिँ पर्नुपर्ने हो साथीहरू होइन। अब ल, ओ हाम्रो हर्क सर आउँदै हुनुहुन्छ, ठिक छ नि सर है?
ठिक छ ल, माछा अब परेको
ल अब माछा पारिदिने हो, मोटै आऊ। ल साथीहरू, खोला चाहिँ अलिक बढेको रहेछ है। खोला बढेको कारणले पनि अलिकति अब हर्क सरलाई पस्न गाह्रो भइरह यहाँ। तर के भन्दाखेरिमा यहाँ चाहिँ अब खोला अलिकति बढेछ,
हामी यहाँ है थाले यहाँ।
अब उता होला थापेको चाहिँ, त्यही भएर खोइ तिहारी पनि देखाएको छैन मैले त।
उता खोला बढेको छ कि
ल के हाम्रो हर्क सर अब जाँदै हुनुहुन्छ के अरे खोलाभित्र?
अब कहाँ भनेर बढ्ने हो।
उता हो नि, उता बिचमा होइन र? यहाँ होइन, बिचमा उता हो, उता। अँ त्यता हो र? पारी हो, पारी हो, त्यो बिचमा हो। देख्नुभयो? ल के अब हर्क सर जाँदै हुनुहुन्छ, जानु जानु बिस्तारै, खोला बढिहाल्यो नि। ए रहेछ छन चाहिँ, तर बिचमा अलिक खोला बढेछ आज। ल बर्बाद भयो नि यार। तिहारी रहेछ भन्ने बुझियो होइन हर्क सर? खोला बढे पनि तिहारी रहेछ भन्ने बुझियो। ल है, अड्केछ, सबै पोको परेछ। ए बाढीले सब पोको पार्दैछ नि। ल एउटा माछा रहेछ, ल परेछ तर। यहाँ बाढीले पोको पार्दैछ नि।
माछा चाहिँ एउटा
दा ल यता देखाउनुहोस् त। ल असला माछा है साथीहरू, ल ए असला माछा यस्तो हुन्छ।
ल एउटा पर्यो।
ल एउटा चाहिँ परेको है, उद्घाटन भयो।
उद्घाटन भयो।
ल स्याबास मोटु थापा। ल ल हर्क सर चाहिँ अब खोला अलिक बढेछ कि साथीहरू आज। ए खोला मजाले बढेछ नि, अलि होइन अलि मजाले बढेछ।
खुसीको कुरा के हो भन्दाखेरि खोला बढे पनि तिहारी चाहिँ रहेछ। ए ल है, ल अब हर्क सरको पालो। तिहारी खोज्नु भयो। ल पायो पायो। लोभले पोको परेछ त्यहाँ त यार। खोइ माछा, हे तेरिका, पोको परेछ त ढुङ्गा फुत्केर। त्यो बुलबुलले हो, ओ त्यो बुलबुलले गर्दा। ल खोला बढेको कारणले नि त्यो बुलबुल बढेर त्यो पोको पार्दैछ त्यहाँ तिहारी चाहिँ। ल हर्क सरले निकाल्दै हुनुहुन्छ। अबको चाहिँ यो यहीँ यो रमा छ, म गएर पहिल्यै गएर हेर्छु। आउनु आउनु बिस्तारै। ल अब चाहिँ यहाँ रहेको छ है तिहारी एउटै। यो तपाईँहरूले डोरी देखिसक्नुभयो होला। यहाँ छ एउटा, हामी चाहिँ रमाइलोको लागि भिडियो गर्नको लागि चाहिँ बनाएको। यहाँ नि पोको परेछ त। ल ढुङ्गा सबै फुत्केछ नि, भने यहाँ त नफुत्किनु पर्ने हो, सबै च्यातेछ त। यहाँ त उठाइदिएको जस्तो छ नि सर, सबै च्यातेछ त। यहाँ त बाढी आउने ठाउँ त छैन, सानो रहेछ, जालले भेट्यो क्या हो, सबै च्यातेछ त यहाँको त। ल के साथीहरू ठिकै छ। अब भिडियो बनाउनलाई थापेको कुरा होइन, तर यहाँको चाहिँ पोको परेको सानो र मात्रै थियो यहाँ चाहिँ, यहाँ नि पोको परेछ सबै कुरो। यो त जालले भेट्यो कि जस्तो लागिरहेको छ मलाई। ओइ रोदन यहाँ हेर न, आच्यो हेर न यहाँ खेलाडीहरू यो ट्रेनिङमा आउने टोली, यो टोली दुईजना यहाँ। ल हर्क सर अब उता खोज्न जानु भएको छ। ल अब त्यहाँ चाहिँ
माछा त कत्लै परेछ ब्रो।
ओ सबै फुत्केछ त, किन हो बाढीले त।
धन्न तिहारी नपुगेछ।
उतालाई ऊ झुन्डिरह। ओहो के हो के, ल ल हेर्नु त, खोला बढेछ सबै, झारै झार भएछ त। बिस्तारै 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 निकाल्नु। झारै झार परेछ, झारै झार।
तिहारी डल्लो भएर गइहाल्यो। ऊ ल्याउै ल्याउ लाग्यो तिहारी।
तिहारी पोको परेछ।
के ल्याउ कि
खोला ठुलो भएपछि त नहुने रहेछ साथीहरू। आमै आमै बाढीले सबै पोको पार्दैछ। ल झार परेछ एउटा जडीबुटीको।
खोला एकदम बढेछ साथीहरू, हर्क सर तिहारी खोज्दै हुनुहुन्छ, तर तिहारी पाउने सुरसारमा छैन। होइन होला, हो जस्तो लाग्थ्यो तर है। त्यही हो जस्तो लाग्थ्यो कि। ठिटाहरू, ओ ठिटा हो, कता हो कि? अर्को माछा पनि परेको छ है, आउनु आउनुहोस्। देखाउनु त है। ए फुकाल्दै हुनुहुन्छ, फुत्किन्छ फेरि। ल के ल यहाँ माछा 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 यहाँ नि पर्यो है एउटा। ल खोला खतरा बढेछ। ल ल भेट्यो भेट्यो, तिहारी भेट्यो, सबै पोको पारेछ। ल फेल खायो। ल साथीहरू, 10वटा तिहारी थापेका थियौँ हामीले रमाइलोको लागि। यो खोलाले सबै यो झारै झार पारेछ, ढुङ्गा सबै फुत्केछ। दुईवटा चाहिँ परेछ है, दुईवटा परेछ। अब हामीले त्यसलाई झोल पुग्यो, झोल पुग्यो। अब ट्याक्क यही हो हाम्रो खुराक। अन्त अर्को सर लो, अब फेरि अर्को दिन धेरै पार्ने बासो गर्दै हामी यतिकै बिदा हुन चाहन्छौँ। ल हामी चाहिँ अब ल आजलाई रहर पुगेकै हो है, ल आजलाई रहर पुगेकै हो। अब अर्को दिन चाहिँ हामी जसरी पनि राम्रो पार्ने गरी तयारीमा आउनेछौँ। ल ओके, बाई।
ल साथीहरू, ल 10वटा तिहारीको माछा है यो, 10वटा तिहारीको माछा, अलि ठुल्ठुलै छ छन चाहिँ, तर बाढीले तिहारी सबै पोको पार्दैछ। हामी अर्कोचोटि फेरि प्रयास गर्नेछौँ। बाई।